जान्दिनौ तिमी, यहाँ देऊ, बुढी भए पनि जानेको म यो च्यालेन्ज।
जानेन त्यहाँ पनि।
भाइले पनि यति बेलै धोका दियो। ए कान्छा, तिम्रो मिस्टेक हो। I am very talent in English and सबै कुरा। अर्को ल्याऊ। यिनका माई पनि यति बेला बिग्रिनु पर्ने। हेत्तेरिका खुइनी।
चोलीमा पेट नदेखेर के अलि संस्कारी परेर मात्रै सर, नत्र म अहिले भन्दिनँ कि भरे पखाउ हो कि नै सर भन्नु त? तपाईँको आँखा यत्तिकै हो कि बन्द गर्नु? त्यहाँ क्लिक गर्नु, मोबाइल बिग्रेला। कस्तो भएर त रमाइलो भएछ कि छैन? रमाइलो हुनुपर्छ, किनभने नि भन्छ नि सबै, फुलको आँखामा फुलै संसार, ताराको आँखामा तारै संसार। यसको मतलब बुझ्नुभयो, धरानवासी चाहिँ जम्मै फुल हो क्या, फुलको आँखामा फुलै संसार हो कि होइन? हो भने हो भन्नु, भएन भने इङ्ग्लिसमै नभन्नु, ठिक छ?
सम्झिने मेरो देऊ।
हेलो, बिल्कुल बिल्कुल,
एउटा कुरो सोध, तिम्रो बुढो विदेशमा हो?
यस
तिम्रो बुढो साँच्ची विदेशमा हो?
यस,
अनि तिमीसित हिँड्ने उ त भुस्किने को?
तिम्रो हजुर बाउ हो बेलुका हिँड्ने।
अनि हिँड्ने मस्किँदै हिँड्दै थप्प धरान भएर।
यस, अफकोर्स, डेफिनेटली
अनि सेलरोटीमा दुलो कहिले बनायो?
मैले बनाएँ।
मैले बनायो।
यिनले गीत गाउन खोजेको थियो होला, मिलेन। गीत त यसरी हुन्छ,
होइन, म यसरी गाउँछु, के हो त?
मिलेन, गीतै मिलेन, मिलेन। सेलरोटीमा दुलो कसले बनायो?
यिनले मिल्छ, मैले बनाएँ।
गीत गाउनु चाहिँ यिनले डिस्टर्ब। ल बोलाऊ बोलाऊ, म बोल्दिनँ, बोलाऊ बोलाऊ।
म बोल्दिनँ, म बोल्दिनँ, म बोल्दिनँ, म बोल्दिनँ, तिमी बोल।
अनि सुन न सम्झिने बरु यत्रो
म बोल्दिनँ। जाऊ क्या, मलाई नछो।
मैले सोधेको उनलाई, सम्झिने म मेरै पछि मात्रै कति लाग्छौ, बिहे किन गर्दैनौ भनेर सोध्दै चाहिँ यिनले बोल्दै बोल्दैन।
अनि यति सानो उमेरमा बिहे गर्छु त म? मेरो उमेरै भए होइन, जम्मा 14 लाग्यो।
भर्खर 14 वर्ष अरे यिनले, मेयर सर 14 वर्ष त होइन, यिनले वृद्ध भत्ता थापेको पनि 15 वर्ष भइसक्यो, आफ्नो उमेर लुकाउँछिन् रहेछ।
अनि थाहा रहेछ त किन सोध्यौ त?
बिहे कहिले गर्दिनौ?
खै गरौँ कि नगरौँ, मर्ने बेला भयो भन्छ, फेरि मरिहाल्यो भने फेरि जम्मै वृद्ध भत्ता खाने होला त केटोले। गर्दिनँ म।
जेसुकै गर, एनिवे आज एकदमै हाम्रो धरानमा आउनु भएको छ। उहाँ चाहिँ पश्चिमदेखि हुनुहुन्छ। आज चाहिँ विशेष गरी हाम्रो अर्गनाइजर टिमले त उहाँलाई पक्कै पनि धन्यवाद भन्नु नै हुन्छ होला। मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि उहाँलाई चाहिँ एकदमै सम्मान छ। एकचोटि साउन्डको लागि जोरदार ताली बजाइदिनु त।
सम्झिने। अनि तपाईँ यति राम्री कसरी भाइ, अब त्यही नभनी भने रिसाकी होइन, भन्छु म, टेन्सन नलिऊ। तिमी विश्व सुन्दरी हो।
Of course.
Okay okay, English हो?
Yeah, of course.
You know English? Me too.
Yeah.
I am very talent English. English okay. कसरी भन्नु न हौ, मेरो सन्तानहरू सबै अमेरिकामा छन् क्या सम्झिनु।
अमेरिका चाहिँ गएकी छौ कहिले?
म नगए मेरो जेठाहरू, मेरो दिदीहरू सबै अमेरिकामा हो।
यो अमेरिकाको कुन ठाउँमा छन् तिम्रो सन्तान?
अमेरिकाको भानुचोकमा छन् मेरो सन्तान। मलाई त्यति थाहा हुन्न त।
अमेरिकामा नि भानुचोक छ भनेपछि बगरकोट नि होला, भनेपछि धरानै हो अमेरिका, हो क्या भन्नु त?
छ छ छ हो।
यिनीहरूले मारिदिइहाल्छ।
सुन्ने नपर्छ, यता आऊ।
भन।
अनि सुन न, तिमी कति राम्रो के दल्छौ?
म के भन्नु त?
तिमी कति राम्रो के दल्छौ?
उहाँले भन्नु भन्ने भन्नु म के कुकुरको गु दल्छु बेइज्जती।
तपाईँ भन्नु न, के दल्छौ?
राम्री मान्छे त्यतिकै नै राम्री भइहाल्छ, केही दल्न पर्छ र? हो क्या भन्नु त?
अनि मलाई पनि त दल्नु मिल्छ भनेर म पनि अनि त्यो गाईको गोबर दल्या त राम्री भएन त भाइ।
ए गाईकै गोबर दलेको तै पनि राम्री भएन, अब मान्छेको गोबर दला हुँदैछ।
दले दले भएन भएन। मान्छेको दल्दा त फेरि म त काउली पहेँलै हुन्छु होला फेरि।
राम्री मान्छे मेकअप गर्न पर्दैन। अब जानुपर्छ सम्झिनी, ढिला पनि भइसक्यो। अब हामी छुट्टिन्छौँ ल। एकदम हामीलाई खुसी लाग्यो, तपाईँहरू।
नगर हुन्छ मान्छेको यो कति चिसो छ, यो नाइटोमा निमोनिया भइसक्यो, तपाईँलाई के थाहा? तपाईँहरूको ए ग्यास्ट्रिक भएको छ, डुङ डुङ ग्यास र तातो न्यानो भएको यो कति हावाले हाने। अब जानुपर्छ कि एउटा गीत गाउँछौँ सम्झिनु। एकचोटि काउलीको गीतमा सबैजना नाचेर जाउँ ल, यत्रो भेट भएको छ। कुन गीतमा? सिमसिमे पानीमा कुनमा? त्यही
ल त्यसो भए हामी दुईजना त्यही गाउँछौँ त।
अनि त्यसपछि छुट्टिन्छौँ। ए नाच
ल सिमसिमे बजाइदिनुहोस् राजा, त्यसो भए यस्तो घन्टाएर बजाइदिनुहोस्। अब हामी सबैको लागि चाहिँ नि। Are you guys ready? अलिक जोस चाहियो है, धरानको भात खाएर आउनु भएको छै छैन, नत्र घर आउनु खसीको मासुसित खुवाउँछु म, टेन्सन छैन। आज श्रमदान गर्दा मैले बङ्गुरको मासु किनेर ल्याएको थिएँ। के कसो सम्झी?
यसो सम्झिनेले डान्स गर्थ्यौँ, तर हाम्रो सरको स्ट्याटस देखेको थिएँ, म पनि गीत गाउँछु भन्नुभएको थियो त।
हस्।
सरले त गाइसिन्छ, म नाच्छु, कसो होला सर? हाँसै सरको फेरि मिठो। एकछिनमा मात्र गाउनुहुन्छ, त्यसो भए एउटा नाच्छु ल, अनि त्यसपछि यसो सम्झिनेले डान्स गर्थ्यौँ, तर हाम्रो सरको स्ट्याटस देखेको थिएँ, म पनि गीत गाउँछु भन्नुभएको थियो त।
छिट्टै देश बन्थ्यो हजुर, के गर्नु, धरान बनाउँदा बनाउँदै सबै देश बनाइसक्यो। ल त्यही भन्न चाहन्छु, एकदम खुसी लाग्यो। अब सोल्टिनीको डान्स एकचोटि र ल है त। हस्।
सरले त गाइसिन्छ, म नाच्छु, कसो होला सर? हाँसै सरको फेरि मिठो। एकछिनमा मात्र गाउनुहुन्छ, त्यसो भए एउटा नाच्छु ल, अनि त्यसपछि यसो सम्झिनेले डान्स गर्थ्यौँ, तर हाम्रो सरको स्ट्याटस देखेको थिएँ, म पनि गीत गाउँछु भन्नुभएको थियो त।
छिट्टै देश बन्थ्यो हजुर, के गर्नु, धरान बनाउँदा बनाउँदै सबै देश बनाइसक्यो। ल त्यही भन्न चाहन्छु, एकदम खुसी लाग्यो। अब सोल्टिनीको डान्स एकचोटि र ल है त। हस्।
सरले त गाइसिन्छ, म नाच्छु, कसो होला सर? हाँसै सरको फेरि मिठो। एकछिनमा मात्र गाउनुहुन्छ, त्यसो भएर एउटा नाच्छु ल, अनि त्यसपछि यसो सम्झिनेले डान्स गर्थ्यौँ, तर हाम्रो सरको स्ट्याटस देखेको थिएँ, म पनि गीत गाउँछु भन्नुभएको थियो त।
छिट्टै देश बन्थ्यो हजुर, के गर्नु, धरान बनाउँदा बनाउँदै सबै देश बनाइसक्यो। ल त्यही भन्न चाहन्छु, एकदम खुसी लाग्यो। अब सोल्टिनीको डान्स एकचोटि र ल है त। हस्।
सरले त गाइसिन्छ, म नाच्छु, कसो होला सर? हाँसै सरको फेरि मिठो। एकछिनमा मात्र गाउनुहुन्छ, त्यसो भएर एउटा नाच्छु ल, अनि त्यसपछि
यही सोल्टीलाई दिन किन किन सकिन। ल सोल्टिनी नाच्यो, जोरदार ताली बजाउनुहोस् अब।
ल बजाइदेऊ, एकचोटि नाच्छु ल, राजा रानीहरू।
आम्मामा, के त दिलमै लाग्यो क्या हो?
मन पर्यो हाम्रो सोल्टी राजा, मन पर्यो।
हजुर, मन परेर के गर्नु, अर्कोको धन पर्यो होइन नि, गाह्रो छ नि। जम्मैलाई आँखा लाएर के साथ दियो र?
ल जति हाँसे नि बोले पनि यस्तै हो। एक दिन फेरि भेट्नको लागि छुट्टी नै पर्दो रहेछ भने तपाईँहरू यत्रो चिसो मौसममा पनि यति धेरै उपस्थित भएर कार्यक्रम सबै भव्य भयो। हामी त यस्तै हो, जान्दैनौँ बुझ्दैनौँ, तर पनि तपाईँहरू आउनुभयो, एकदमै रमाइलो भयो हाम्रो प्रस्तुति भयो। हेलो, तर पनि तपाईँहरूको उपस्थितिले आज कार्यक्रम सभ्य भव्य भयो हो। अनि एकदम यो हाम्रो अर्गनाइजर टिमलाई धेरै धेरै धन्यवाद, अनि हाम्रो मेयर हर्क साम्पाङ सरलाई सम्पूर्ण आयोजक टिमलाई धेरै धेरै सम्मान सर है। एकदमै यो अपर्च्युनिटी दिनुभयो, एकदम खुसी छौँ, एकदम। एकचोटि हाम्रो लागि डाइपर लगाएको छैन, भेट।
म डाइपर बिना पनि हिँडिदिन्छु। एकदम खुसी लाग्यो। चाहिँ नि कहिलेकाहीँ बोल्दै जाँदाखेरि कमी कमजोरीहरू भइहाल्छ, हजुरहरूले चाहिँ नि सहजै त्यो कुरालाई स्वीकार दिनु होला। यसरी नै चाहिँ नि हजुरहरूको माया पाइयोस् अनि।
सबैलाई भेट्ने अवसर मिल्यो, एकदम खुसी लाग्यो। हजुरहरूको सधैँ जय होस्, मेरो भय होस् नभए नहोस्। हस् नमस्कार, धन्यवाद हजुर।
Alright, everyone, please give a big round of applause. प्रस्तुति रहेको हुँदा हामी सबैभन्दा सुरुमा उहाँलाई पनि चाहिँ मञ्चमा आइदिन हुन अनुरोध गर्न चाहन्छौँ। र यस उहाँले भन्नुभएको जस्तै आजको स्पेसल पर्फर्मेन्स अन्तर्गत चाहिँ धरानको मेयर आदरणीय हर्कराज राईजीको पर्फर्मेन्स रहेको छ। उहाँले तपाईँहरू सबैजनाको लागि गीत गाउन गइरहनु भएको छ, त्यसैले तपाईँहरूले एकैछिन फेरि पर्खिदिनु होला भन्न पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी खदा लगाएर सम्मान गरिदिनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु स्वतन्त्र दिदीबहिनी समूह एसडिबी ग्रुपले चाहिँ नेपाली कपडाबाट बनाइएको धराने खदाले चाहिँ आजको हास्य कलाकार, राष्ट्रिय हास्य कलाकार हुनुहुन्छ फुलन्देकी आमा र काउली बुढी, उहाँहरूलाई चाहिँ सम्मान गर्दै हुनुहुन्छ। र सो कार्य गरिदिनका निमित्त म स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्ष विष्णु याक्खा वने, त्यसै गरी उहाँको सम्पूर्ण समूहहरूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
छेली अरे, छेली अरे त।
कृपया स्टेजको सेन्टरमा आइदिन हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु हाम्रो आजका गेस्टहरूलाई।
बुनु ए दिदी। चलेगा चलेगा।
फेरि पनि उहाँहरूको लागि जोरदार ताली धरान। रमाइलो गर्यो कि गरेनौ? Alright, thank you very much. यस सँगसँगै धरान उपमहानगरपालिकाको तर्फबाट।
अलिकति अब मैले थोरै केही भन्न चाहेँ। 124औँ धरानको जन्मोत्सव मनाइरहेका छौँ, अत्यन्तै भव्यताका साथ कार्यक्रमहरू भइराखेका छन् र आज हाम्रो उमेश राई र सन्ध्या बुढा दुईजना हाम्रो राष्ट्रिय कलाकारज्यूहरूको प्रस्तुति हामीले हेऱ्यौँ, अत्यन्त खुसी लाग्यो। उहाँको कार्यक्रम मैले हेरिराखेको, दुवैजनाको नजिकबाट भेट भएको थिएन। कम्ती राम्री हुनुहुन्न है, फुलन्देको आमा राम्री हुनुहुन्छ कि हुनुहुन्न है? डान्स फेरि त्यस्तै छ, डान्स त्यस्तै छ। मलाई त साह्रै मन पर्यो, मलाई साह्रै मन पर्यो। त्यही त, बडो के अरे धरानकै हुनुहुन्छ उहाँ, हाम्रो फुलन्देको आमा उमेश हो उहाँको नाम चाहिँ। भन्दिनँ है, त्यो भन्दा धेरै फेरि मुद्दा लाग्छ होला। उहाँकोमा धेरै राम्रो के अरे हामीले चाहिँ पर्फर्मेन्स हेऱ्यौँ र उता हाम्रो सन्ध्या म्यामको उहाँ अत्यन्तै राम्रो गीत गाउनुहुँदो रहेछ। तपाईँको ट्यालेन्ट त्यो उसमा पनि देखाएको थियौँ। ताली पड्काउनुपर्छ हो यतिखेर, हो यतिखेर है। र उहाँहरूले हाम्रो चाहिँ यो उत्सवको रौनक बढाइदिनु भएको छ। हिजो अस्ति खासै मान्छे त्यति हामी आएको थिएनौँ, आज उहाँहरू आउने भन्ने कुरा मैले हिजो पोस्ट गरेदेखि थुप्रै मानिसहरूको चाहिँ नि होइन जिज्ञासा बढेर गयो। धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सदा सर्वदा यसरी नै लोकप्रियता बढ्दै जाओस्। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा देशको नामलाई रोशन गरेर अगाडि बढ्नुहोला। हार्दिक शुभकामना दिन चाहन्छु दुवैजनालाई। र उहाँहरूसँग सम्पर्क गराइदिनु हुने हाम्रो ज्ञानजी कता जानुहुन्छ? ज्ञानु भन्दै अघि बोलाउनु भएको कता हो? कालो चस्मा हाँदा राख्छ छैन कि क्या? म पनि त्यो हास्य कलाकार जस्तो जस्तै बोल्छु, ऊ ऊ ऊ हेर्नु न है, उहाँको छिमेकी हुनुहुँदो रहेछ उहाँ, त्यसले गर्दाखेरि सजिलो भयो। मैले उहाँबाट चाहिँ सम्पर्क गरेको थिएँ र ज्ञानु सरलाई पनि धन्यवाद छ र सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू यहीँ बस्नुहोला है, म एउटा गीत गाउँ, गाउँ गीत, अलिअलि गीत गाउँछु नि म पनि है। मेरो ट्र्याक अघि दिएको थिएँ, रसिक भाइले दिएको छ कि छैन? छ? ल, कति बजी बज्छ ट्र्याक?
कति बजी भन्छ।
रातभरि निकै छिटिसक्यो।
हो। गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। सबैले ताली बजाउनु है। खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, ओ खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। दफाइ गरी मिठो श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो, भोकै मर्ने दिन आइसक्यो, भोकै मर्ने दिन आइसक्यो, भोकै मर्ने दिन आइसक्यो। कस्तो लाग्यो? श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो, श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। हिमाल पहाड तराई वन जङ्गल नदी नाला ताल तलैया खनिज सब थोक भएको देशमा आज हामी आर्थिक रूपमा गरिब किन भयौँ? यो प्रश्न हामी आफैले आफैले आज सोध्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि श्रम गर्नुपर्छ, पसिना बगाउनुपर्छ। अब रगत होइन पसिनाले भिजाउनुपर्छ यो देश, श्रम रोपी लह लह फलाउनुपर्छ यो देश भन्ने मेसेज हामी हरेक घडी हरेक दिन दिइरहेका छौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा सहभागी बनाउनु के अरे हुनुहुने सम्पूर्ण कलाकारज्यूहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र विशेष गरी हाम्रा राष्ट्रिय कलाकारज्यूहरूका लागि जोरदार तालीले उहाँहरूलाई धन्यवाद ज्ञापन गरौँ। उहाँहरू यस्तो कार्यक्रम पर्फर्म गरेर थुप्रै पैसा कमाउनुहुन्छ मलाई थाहा छ, तर उहाँहरूले आज यहाँ श्रमदान गर्नुभयो है। र तपाईँहरूलाई हृदयदेखि धन्यवाद छ, श्रमदान गर्नुभएको छ उहाँहरूले हाम्रो यो धरानको जन्मोत्सव मनाउनका लागि। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र भोलि हाम्रो धरान उत्सवको अन्तिम दिन, भोलि पनि विविध कार्यक्रमहरू छन्। बिहान हाम्रो श्रमदाता र्याली छ, यहाँहरूको सहभागिता त्यो र्यालीमा पनि रहोस् भन्ने अनुरोध गर्न चाहन्छु। यति भन्दै म यो स्टेजबाट झर्न चाहेँ। अब अरू कार्यक्रमहरू पनि यहाँ पक्कै पनि बाँकी छ होला। गीत कस्तो थियो मेरो? रेकर्ड गर्नुपर्छ कि क्या हो जस्तो छ। Thank you so much, धन्यवाद।
Thank you very much. एकदमै बहुप्रतिभाशाली।